अश्लील चलचित्र बनाएको आरोपमा चर्चित व्यापारी राज कुन्द्राको गिरफ्तारी भारतीय सञ्चार माध्यममा मुख्य समाचार बनिरहेको छ। कुन्द्रा ब्रिटिस नागरिक हुन् र बलिउडकी चर्चित नायिका शिल्पा शेट्टीका पति हुन्। उद्योगपति कुन्द्रा संसारकै सबैभन्दा धनी क्रिकेट प्रतिस्पर्धी इन्डियन प्रिमियर लिगको एउटा टोलीको मालिक हुन्। 45 वर्षीय कुन्द्रालाई अश्लील सामग्री उत्पादन गर्ने समूहको प्रमुख सदस्य रहेको र इन्टरनेटमा राखिएको यौन भिडियोको अश्लील दृश्य पनि केही महिलाहरूलाई बाध्य बनाएको दावी प्रहरीले गरेको छ। कुन्द्राले कुनै पनि गलत काम नगरेको बताएका छन्। उनका कानुनी सल्लाहकार आबाद पोन्दाले कुन्द्राको गिरफ्तारी गैरकानुनी भएको बताएका छन्। फेब्रुअरीदेखि सुरु भएको अश्लील चलचित्र सम्बन्धी अनुसन्धानमा अहिलेसम्म 9 जना गिरफ्तार भएका छन्। गिरफ्तार हुनेमा अभिनेता, उत्पादक र कम्पनीका कार्यकारी रहेका छन्। आरोपितहरूले महिलालाई आकर्षित गर्न झुटा आश्वासन दिएको प्रहरीले जनाएको छ। भाडामा लिएको घरमा बनाइएको भनेको भिडियोहरू त्यसपछि मोबाइल एपहरूमा राखिएको थियो। यस्ता एपमा 4 लाख जति ग्राहक रहेको र उनीहरूले 200 देखि 400 भारु रुपैयाँ मासिक तिर्ने गरेको बताएका छन्। प्रहरीका अनुसार कुन्द्रा ती अश्लील चलचित्र बनाउने कम्पनीको एक मालिक हुन्। कुन्द्रालाई उनकै मुम्बईस्थित विलासी छरबाट जुलाई 20 तारिकमा गिरफ्तार गरिएको थियो। उनलाई धोकेबाजी, अश्लील सामग्रीहरू बिक्री गरेको र असभ्य विज्ञापन गरेको आरोप लगाइएको छ। भारतीय कानुन अनुसार अश्लील लगायत असभ्य सामग्री छाप्नु वा प्रसारण गर्नु गैरकानुनी हो र 7 वर्षसम्मको जेल सजाय हुन सक्छ। तर पनि यस्तो उद्योग भारतमा फस्टाएको बताइन्छ। अश्लील सामग्री उपभोग गर्ने भारतीयहरूको सङ्ख्या ठूलो भएको विश्वास गरिन्छ। पोर्नहबले सार्वजनिक गरेको सूचीमा अमेरिका र ब्रिटेनपछि त्यस्ता सामग्री उपभोग गर्ने भारत रहेको छ। इन्टरनेटको कारण भारतमा अश्लील सामग्रीको लोकप्रियता बढेको बताइन्छ। फेब्रुअरी 4, 2021मा अश्लील दृश्यहरू खिचिरहेको स्थानमा मुम्बईका प्रहरी अधिकारीहरू पुगेका थिए। प्रहरीले सोफामा दुईजना नाङ्गे बसिरहेको र एक महिला उक्त दृश्य खिचिरहेको बताएको छ। उक्त घरबाट मोबाइल फोन, ल्यापटप र क्यामेरा नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दृश्य खिचिरहेकी महिलासहित 5 जना गिरफ्तार गरिएको थियो र उक्त दृश्य दिन बाध्य पारिएको महिलाको उद्धार गरिएको प्रहरीले जनाएको छ। त्यसयता भनिएको अनुसन्धानमा केही महिलाहरूले आफूलाई त्यस्तो दृश्य दिन बाध्य गरिएको भन्दै प्रहरीमा निवेदन दिएका छन्। दृश्य खिचिरहेकी महिलाले अनुसन्धानकर्ताहरूलाई हट हिट्स नामको एप आफ्नो स्वामित्वमा रहेको बयान दिएको प्रहरीले बताएको छ। ती महिला र अन्यले ग्राहकहरूको लागि अश्लील चलचित्र अपलोड गर्ने प्रहरीले जनाएको छ। मुम्बईका प्रहरी आयुक्त मिलिन्द भरमेका अनुसार नायिका बन्न चाहने महिलाहरूलाई वेब श्रृङ्खला र छोटो सिनेमामा भूमिका दिने प्रलोभन देखाएर यो दृश्य गर्न बाध्य गराएको थियो। हट हिट्स बाहेक अन्य एपहरू पनि अनुसन्धानमा परेका छन्। प्रहरीले विभिन्न एप खातामा रहेका 7 करोड 50 लाख रुपैयाँ नियन्त्रणमा लिएको छ। प्रहरीले अश्लील सामग्री बनाउने र त्यस्ता सामग्री प्रसारण गर्ने दुवै पक्षमाथि कारबाही गरिने बताएको छ। अनुसन्धानकर्ताहरूले युकेमा रहेको कम्पनी केन्द्रिनामाथि पनि अनुसन्धान भइरहेको बताएका छन्। उनीहरूको दावी छ कि कुन्द्राले भारतीय कानुन छल्न हटस्ट भनिने अश्लील सामग्री केन्द्रिनालाई बिक्री गरेका छन्। यो एप गत वर्ष एप्पलको एप स्टोरमा र गुगल प्ले स्टोरमा उपलब्ध थियो, तर गुनासो आएपछि हटाइएको थियो। केन्द्रिन लन्डनमा रहेको भए पनि त्यसको विषयवस्तु, उत्पादन, वितरण र हिसाब किताब कुन्द्राको कम्पनी भियानले व्यवस्था गर्ने भरमबेदेले बताएका छन्। बीबीसीको भियानसँग प्रतिक्रियाका लागि सम्पर्क प्रयास गर्न सफल हुन सकेन। मंगलबार अनुसन्धानकर्ताले भियानको मुम्बई कार्यालयमा छापा मारेको थियो। प्रहरीले त्यहाँ पनि अश्लील फिल्म पाएको बताएको छ। कुन्द्रा यसअघि पनि इन्डियन प्रिमियर लिगको म्याच फिक्सिङ गरेको आरोप बेहोरेका व्यक्ति हुन्। अश्लील चलचित्र बनाएको आरोपमा चर्चित व्यापारी राज कुन्द्राको गिरफ्तारी भारतीय सञ्चार माध्यममा मुख्य समाचार बनिरहेको छ। कुन्द्रा ब्रिटिस नागरिक हुन् र बलिउडकी चर्चित नायिका शिल्पा शेट्टीका पति हुन्। उद्योगपति कुन्द्रा संसारकै सबैभन्दा धनी क्रिकेट प्रतिस्पर्धी इन्डियन प्रिमियर लिगको एउटा टोलीको मालिक हुन्।
45 वर्षीय कुन्द्रालाई अश्लील सामग्री उत्पादन गर्ने समूहको प्रमुख सदस्य रहेको र इन्टरनेटमा राखिएको यौन भिडियोको अश्लील दृश्य पनि केही महिलाहरूलाई बाध्य बनाएको दावी प्रहरीले गरेको छ। कुन्द्राले कुनै पनि गलत काम नगरेको बताएका छन्। उनका कानुनी सल्लाहकार आबाद पोन्दाले कुन्द्राको गिरफ्तारी गैरकानुनी भएको बताएका छन्। फेब्रुअरीदेखि सुरु भएको अश्लील चलचित्र सम्बन्धी अनुसन्धानमा अहिलेसम्म 9 जना गिरफ्तार भएका छन्। गिरफ्तार हुनेमा अभिनेता, उत्पादक र कम्पनीका कार्यकारी रहेका छन्। आरोपितहरूले महिलालाई आकर्षित गर्न झुटा आश्वासन दिएको प्रहरीले जनाएको छ। भाडामा लिएको घरमा बनाइएको भनेको भिडियोहरू त्यसपछि मोबाइल एपहरूमा राखिएको थियो। यस्ता एपमा 4 लाख जति ग्राहक रहेको र उनीहरूले 200 देखि 400 भारु रुपैयाँ मासिक तिर्ने गरेको बताएका छन्। प्रहरीका अनुसार कुन्द्रा ती अश्लील चलचित्र बनाउने कम्पनीको एक मालिक हुन्। कुन्द्रालाई उनकै मुम्बई स्थित विलासी छरबाट जुलाई 20 तारिकमा गिरफ्तार गरिएको थियो। उनलाई धोकेबाजी, अश्लील सामग्रीहरू बिक्री गरेको र असभ्य विज्ञापन गरेको आरोप लगाइएको छ। भारतीय कानुन अनुसार अश्लील लगायत असभ्य सामग्री छाप्नु वा प्रसारण गर्नु गैरकानुनी हो र 7 वर्षसम्मको जेल सजाय हुन सक्छ। तर पनि यस्तो उद्योग भारतमा फस्टाएको बताइन्छ। अश्लील सामग्री उपभोग गर्ने भारतीयहरूको सङ्ख्या ठूलो भएको विश्वास गरिन्छ। पोर्नहबले सार्वजनिक गरेको सूचीमा अमेरिका र ब्रिटेनपछि त्यस्ता सामग्री उपभोग गर्ने भारत रहेको छ। इन्टरनेटको कारण भारतमा अश्लील सामग्रीको लोकप्रियता बढेको बताइन्छ। फेब्रुअरी 4, 2021मा अश्लील दृश्यहरू खिचिरहेको स्थानमा मुम्बईका प्रहरी अधिकारीहरू पुगेका थिए। प्रहरीले सोफामा दुईजना नाङ्गे बसिरहेको र एक महिला उक्त दृश्य खिचिरहेको बताएको छ। उक्त घरबाट मोबाइल फोन, ल्यापटप र क्यामेरा नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दृश्य खिचिरहेकी महिलासहित 5 जना गिरफ्तार गरिएको थियो र उक्त दृश्य दिन बाध्य पारिएको महिलाको उद्धार गरिएको प्रहरीले जनाएको छ। त्यसयता भनिएको अनुसन्धानमा केही महिलाहरूले आफूलाई त्यस्तो दृश्य दिन बाध्य गरिएको भन्दै प्रहरीमा निवेदन दिएका छन्। दृश्य खिचिरहेकी महिलाले अनुसन्धानकर्ताहरूलाई हट हिट्स नामको एप आफ्नो स्वामित्वमा रहेको बयान दिएको प्रहरीले बताएको छ। ती महिला र अन्यले ग्राहकहरूको लागि अश्लील चलचित्र अपलोड गर्ने प्रहरीले जनाएको छ। मुम्बईका प्रहरी आयुक्त मिलिन्द भरमेका अनुसार नायिका बन्न चाहने महिलाहरूलाई वेब श्रृङ्खला र छोटो सिनेमामा भूमिका दिने प्रलोभन देखाएर यो दृश्य गर्न बाध्य गराएको थियो। हट हिट्स बाहेक अन्य एपहरू पनि अनुसन्धानमा परेका छन्। प्रहरीले विभिन्न एप खातामा रहेका 7 करोड 50 लाख रुपैयाँ नियन्त्रणमा लिएको छ। प्रहरीले अश्लील सामग्री बनाउने र त्यस्ता सामग्री प्रसारण गर्ने दुवै पक्षमाथि कारबाही गरिने बताएको छ। अनुसन्धानकर्ताहरूले युकेमा रहेको कम्पनी केनरिनामाथि पनि अनुसन्धान भइरहेको बताएका छन्। उनीहरूको दावी छ कि कुन्द्राले भारतीय कानुन छल्न हटस्ट भनिने अश्लील सामग्री केनरिनालाई बिक्री गरेका छन्। यो एप गत वर्ष एप्पलको एप स्टोरमा र गुगल प्ले स्टोरमा उपलब्ध थियो, तर गुनासो आएपछि हटाइएको थियो। केनरिन लन्डनमा रहेको भए पनि त्यसको विषयवस्तु, उत्पादन, वितरण र हिसाब किताब कुन्द्राको कम्पनी भियानले व्यवस्था गर्ने भरमबेदेले बताएका छन्। बीबीसीको भियानसँग प्रतिक्रियाका लागि सम्पर्क प्रयास गर्न सफल हुन सकेन। मंगलबार अनुसन्धानकर्ताले भियानको मुम्बई कार्यालयमा छापा मारेको थियो। प्रहरीले त्यहाँ पनि अश्लील फिल्म पाएको बताएको छ। कुन्द्रा यसअघि पनि इन्डियन प्रिमियर लिगको म्याच फिक्सिङ गरेको आरोप बेहोरेका व्यक्ति हुन्।